नन्दिनी शोक महाकाव्य पञ्चम सर्ग उपसर्ग 32 कोठा। धेरै दिन बिते पश्चात पसे मास्टर बेडमा, बिना नन्दा थियो कोठा रोएको कारागारमा। सारी चोली र कुर्ताका कोठामा पंक्ति पंक्ति छन्, रोए धुरुक्क देखेर फाँसीमा लट्किँदै त छन्। अब कसले लगाउँछ गहना सुनका तिमी, अनाथ नै हुँदैछौ हे जाँदैछिन् है तपस्विनी। भित्तामा कपडा साथ नन्दा नै छवि देखियौ, डाकु छोडी भने मैले तिमीले के गरी गयौ। छोडेर बिचरालाई अब कसले लगाउँछन्, मास्टर बेडमा अहिले टुहुरा नै कराउँछन्। रोएका छन् यिनी देख्दा मै पनि रुन्छु धरधरी, बिछोडमा उनै रोइन् कोठै रोयो नि धरधरी। कोठा खाली छ यो आज तिमीले नै खुला गर्यौ, साँगुरोमा छ भन्थे यो ताला समर्पणै गर्यौ। भन्थे फ्रिजर खोल्छे यो हुन्न सिकाउनै पनि, अब बन्द गरिराख छुन आउन्न त्यो पनि। जान्छे बाहिर नै जान्छे भनी चुक्कुल लाउँथे, कोठा चोटा सबैलाई थुनेर कैद गर्दथे। भित्रै चल्न नसक्ने छु खुला ढोका स्वतन्त्र भो, कोठा चोटा सबै खुल्ला राख्नलाई खुला भयो। बोल्थे हाँस्थे कुरा गर्थे तिमीलाई बिजाउँथ्यो, बोल्न छोडेर हाँस्दा नै व्यङ्ग्य आफै परास्त भो। सानी छु याद नै हुन्न म बोल्न पनि जान्दिन, पुनर्जन्म लिई भन्छिन् हकारे पनि मान्दिन। चञ्चले छु चली छल्छु पत्थरै पनि हैन म, मुमा बुबा बिना अहिले अनाथै पनि छैन म। अर्गेली छु क्षमा देऊ भन्दछिन् अति नम्र भई, अज्ञानी कसरी भन्नु सानै छिन् वयोवृद्ध नै। कडा से तगडा छैन कुरा काट्न रमाउँथ्यौ, मेरा बात गरी एक्लै अहिले तिमी हँसाउँछौ। खाट भान्सा भयो खाली डायनिङ रुँदैछ यो, जे गरे पनि खुल्ला भो रोक्ने म छैन कति यो। उपर्युक्त कुरा भन्छिन् भन्ने सोच्दै विरागले, मरुँदै घरमा हिँड्छु एकाकी पदचापले। 2021 सैमा फरवरीको दिन, अझै छिन् छन त एक्ली सुतेकी खाटमा किन। म एक्लो भासु एकाकी मर्न त दिन्न है हनी, नरौ हे लुगा फाटा लगाइदिन्छु है हनी। त्यही दिन भने मैले फेरि ड्रेस लगाउँछु, पालै पालो सबैलाई सुशोभित बनाउँछु। दिनको तीन बारै नै पोसाक परिवर्तन गरी गरी घुमाएको छु मैले तेल मर्दन। टल्काएर उनीलाई फुलका बीचमा लगी, फोटा हिँडाउँदै लिन्छु नन्दनैकी परिसरी। भेटाएको छु मैले नै स्वर्गीय यो बजारमा, फुलका कोपिला जस्ती कोपिला छिन् समाजमा। भाले फुल फुलाएर भरिलो घर पार्दथ्यौ, रातै सारी र चोलीमा तस्बिरै पनि खिच्दथ्यौ। रातो गुलाबको फुल सारीमा ढकमक्क छ, गुर्दौली फुलले सारी पिताम्बर समान छ। थुङ्गे फुल लगाएर शिरमा सुन टल्कँदा, सारी गोदावरी रङ्गी चम्कन्छ उनी लम्कँदा। काउली फुलमा सारी सुन्तला रङ्गमा हुँदा, परिहास अझै गर्छिन् गहना ज्यानमा हुँदा। केवरा फुलको छाया क्यामेराले उतार्दछ, नन्दिनी उभिएकाले लिई सार्थक पार्दछ। नन्दाको घरमा फुल तरकारी बनाउँथिन्, उपमा नै कुनै छैन सौन्दर्य उनी भर्दथिन्। अहिले पनि बगैँचामा फुलको बीचमा उनी सुगन्ध नै लगाएर चाँदनी बन्दछिन् पनि। फुलको बीचमा हिँड्नु मौरी झैँ महमा झुमी, आयु बढाउने बाटो दैनिकी उनका हुनी। नगई वनमा हुन्न आनन्द भन्दछिन् हनी, छाया चित्र लिने मै हुँ नन्दनैमा छ नन्दिनी। चुचे चाँगे र गुर्जौली गुलाफ फुलमा फुली, नेपाली गहनालाई गर्जियस देखिन् उनी। सदा यस्तै रहुन् नन्दा यही हो मनकामना, नन्दाको काख पाएर म छु धन्य महामना। फुलको बीचमा नन्दा स्वयंका लोकगीतमा, ताल साथ नचाएर भिडियो लिन्छु स्वादमा। म हुँ सेवक नन्दाको, नारीले धरणी छयो, पर्यावरणको रक्षा नरको हातमा छयो। वाल्मीकिले रचे काव्य सीता काख लिएर नै, नन्दिनी यो म लेख्दैछु नन्दा काख लिएर नै। बचे सौन्दर्य धरतीको हामीलाई बचाउँछ, विश्वबन्धुत्व राखेर यही स्वर्ग बनाउँछ। बाल सेवा तथा वृद्ध भएको सेवकै हुँ म, वनस्पति र मान्छेमा भिन्नता किन देख्छु म। सके सेवा अरू गर्नु नसके परिवारको, सेवा छुट्न कतै हुन्न पत्नी बिना रहन्छको। क्षणवादी म छु अहिले रसास्वादन गर्दछु, तिम्रो साथ सदा पाई चिदानन्द म पाउँछु। धन्य नन्दा तिमीले नै दिएको पाउ पाउको, अन्तिम साथ यो मेरो अजरामर मान्छु यो। नन्दिनी फुलको बीच थेरापी होमनाथको, भाले पोथी दुवै नाच्दा लाग्छ यो क्षण स्वर्ग हो। भोगेकैले अझै पीडा जान्दछन् अपराध यो, अभिशप्त छ यो मान्छे जन्मना कर्मशीलको। उम्रियो हुर्कियो हस्क्यो छर्यो सौन्दर्य विश्वमा, नअटाई बगैँचामा फैलियो परतन्त्रमा। चल्ता पूर्जा थिइन् नन्दा वयोवृद्ध भएपछि, रोग लागे नलागे नि पात झर्छन् सुकेपछि। जे सक्छौ त्यो गरे बैस तर लाग्छ उमेरमा, भोलि फर्केर आउन्न आजै मर समाजमा। मास्टर बेडमा मैले जे संकल्प गरे पनि, सारा पोसाक लाएर गर्यो सम्पूर्ण नन्दिनी। मेरो ऋण थियो किंवा तिम्रो औदार्य हो हनी, मेरो इच्छा रहेसम्म हिँडिदिन्छौ नि नन्दिनी। चाहे जति सबै दुध नन्दिनीले पिलाउँछौ, कामधेन भयो मेरी जे चाहे नि पुर्याउँछौ। यति ठुलो कृपा तिम्रो कसरी ऋण तिर्दछु, म अस्तित्व तिमीलाई समर्पण म गर्दछु। बाँचिराख सयौं वर्ष सेवामा अघि सर्दछु, तिम्रो सास भए बत्ती दर्शनैले म लेख्दछु। तिम्रो सास भए बत्ती दर्शनैले म लेख्दछु।